नमस्कार, यहाँहरूलाई स्वागत छ। म आज यो अर्को ब्लग चाहिँ नेपालमा अहिले उठिरहेको एनसेलको बहसमा केन्द्रित भएर बनाउँदैछु। 2-3 दिनदेखि मलाई मेरा विदेशी मित्रहरूले चाहिँ फोन गरेर एउटा जिज्ञासा राखे कि ठिक छ, एनसेलको सेयर खरिद बिक्री र उसका अन्य कारोबारहरूलाई लिएर संसदमा पनि टिप्पणीहरू उठ्न सक्छन्, सार्वजनिक लेखा समितिमा पनि टिप्पणीहरू उठ्न सक्छन् र सँगसँगै अदालतमा मुद्दा पनि पर्न सक्छ, अन्तर्राष्ट्रिय स्तरमा आर्बिट्रेसन पनि हुन सक्छ। यो सामान्य संसारमा सबै ठाउँमा भइरहने कम्पनी र सरकारका बीचका विवादहरू पनि हुन्। तर त्यो विवादलाई लिएर यसरी मानिसहरूले नारा जुलुस प्रदर्शन गरेको चाहिँ संसारमा रेकर्ड छैन। हो, नारा जुलुसहरू पनि प्रदर्शन हुन्छन्, काहीँ ठुला परियोजनाहरू आए, अब जलविद्युत सम्बन्धी परियोजनाहरू होलान्, खानी सम्बन्धी परियोजना होलान्, त्यसको स्थानीय स्तरमा पर्ने असरलाई लिएर, स्थानीय स्तरले पाउने लाभलाई लिएर ती विषयवस्तुमा नारा जुलुस हुन सक्छ। तर कारोबार र करका विषयहरूलाई लिएर यसरी नारा जुलुस भएको चाहिँ संसारमा अहिलेसम्म हामीले थाहा पाएको छैन। यो कस्तो स्थिति हो भनेर उहाँहरूले जिज्ञासा राख्नुभयो र ती कम्पनीहरूको तर्फबाट त्यस्ता व्यक्तिहरूले जिज्ञासा राखेका थिए जो नेपालमा आउन केही परियोजनाका लागि खुट्टा उचालेर बसेका थिए, बसेका छन् अहिले पनि। र यसले संसारमा सकारात्मक सन्देश चाहिँ गएको रहेन रहेछ भनेर मलाई लाग्यो र नेपाली जनताहरू र यस्ता विषयवस्तुमा अहिले ओपिनियन मेकरको रूपमा सार्वजनिक रूपमा प्रस्तुत हुनु भइरहेका मित्रहरूलाई पनि लक्षित गरेर म यो भिडियो ब्लग बनाउँदैछु। यसलाई म पहिले के हुनुपर्थ्यो, किन भएन, अहिले के भइरहेको छ र यसको असर के हुन सक्छ भनेर तिनवटा भागमा प्रस्तुत गर्छु। पहिले मलाई अब पहिले भएका विषयवस्तुहरूबाटै उठान गरौँ, किनभने इतिहासबाटै वर्तमानमा आउन सहज हुन्छ। मलाई अचम्म लागेको विषय एउटा छ, जस्तो कि हाइड्रो पावरहरू, इन्सुरेन्स कम्पनी, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसनहरू लगायतका केही कम्पनीहरू अनिवार्य रूपमा पब्लिक लिमिटेड हुनैपर्छ र 1 अरबभन्दा बढी लगानी भएका, पुँजी भएका कम्पनीहरू पनि अनिवार्य रूपमा पब्लिक लिमिटेड हुनैपर्छ। यो नेपालको कानुनी प्रावधानहरू हो। तर टेलिकम सर्भिस प्रोभाइडर अथवा दूरसञ्चार कम्पनीहरूलाई चाहिँ पब्लिक लिमिटेड हुनै पर्ने बाध्यात्मक कानुन त्यतिखेर किन बनाइएन र त्यो असावधानी कसरी भयो भन्ने सुरु यो चाहिँ मेरो मोबाइल हुँदैदेखिको मेरो प्रश्न हो, पहिलेदेखिको। दोस्रो, कर्मचारी तन्त्रमा पनि यत्रा विद्वानहरू छन्, अर्थमन्त्रीमा पनि यत्रो विद्वानहरू हुनुभयो, नेपालका पार्टीहरूसित पनि त्यस्ता चाहिँ विद्वानहरू र प्राविधिज्ञहरूको पनि राम्रो उपस्थिति छ। तर त्यस्तो हुँदा हुँदै पनि एउटा पुँजीको हिसाबले चाहिँ पब्लिक लिमिटेड बन्नै पर्ने अथवा कानुन बनाइयो, बाध्यकारी कानुन बनाइयो, तर कारोबार अथवा टर्न ओभरको कारणले पब्लिक लिमिटेड हुनै पर्ने कानुनहरू चाहिँ बनाइएन। यो दुईटा कानुन नभइदिएकाले, अर्थात् कि टेलिकम चाहिँ पब्लिक लिमिटेडमा जानै पर्ने टेलिकम सर्भिस प्रोभाइडरहरू भनेर कानुन भएको भए पनि आज एनसेल पब्लिक लिमिटेड कम्पनी हुन्थ्यो, त्यसको निश्चित हिस्सा नेपालकै सेयरधनीहरूले पाउँथे र त्यो कम्पनीमा चाहिँ साधारण सेयरधनीहरूबाट पनि निर्वाचित भएका मानिसहरू हुन्थे र यसको पब्लिक लिमिटेडलाई जसरी धेरै इन्साइट एजेन्सीहरूले, धेरै चाहिँ मतलब नियामक निकायहरूले हेरिराखेका हुन्थे र त्यसको पारदर्शितामा जुन स्थिति निर्माण हुन्थ्यो त्यसले गर्दाखेरि आजको परिस्थिति हामीहरूले भोग्नुपर्ने थिएन। अर्को टर्नओभरको कारणले यत्रो ठुलो टर्नओभर छ एनसेलको, त्यो टर्नओभरका कारणले पब्लिक लिमिटेड बन्नै पर्ने राख्या भए पनि यो परिस्थिति आउँदैन थियो। यो दुईटा किन भएन भन्ने चाहिँ मलाई ठुलो जिज्ञासाको विषय हो। र सँगसँगै अब यो टर्नओभरलाई चाहिँ आधार बनाउँदा अथवा कुल कारोबार, उसको कुल आयलाई आधार बनाउँदाखेरि त्यसको पुनर्लगानीका शर्तहरू पनि हुने गर्छन्, धेरै देशमा छ। त्यसका पुनर्लगानीको शर्त पनि त्यहाँ देखिँदैन। त्यसकारण सुरुदेखि नै केही असावधानीहरू नियतवश भए अथवा अज्ञानतावश भएको स्थिति चाहिँ देखिन्छ। ती असावधानी चाहिँ नभएको भए आज यो परिस्थिति, यो विवादको परिस्थिति चाहिँ निर्माण हुने थिएन, जसले गर्दाखेरि आन्तरिक रूपमा त हामीहरू एउटा अनावश्यक विवादमा फस्यौँ, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल लगानी गर्नका लागि कतिको योग्य स्थान हो भनेर नेपालप्रति शङ्का गर्ने एउटा वातावरण निर्माण भएको छ। अब अर्को प्रश्न, यो पनि चाहिँ अतीतकै विषयलाई लिएर छ। 5-6 वर्ष अगाडि जतिखेर एनसेलको स्वामित्व परिवर्तन भएको थियो यहाँभन्दा अगाडि, त्यतिखेर पनि केही विश्लेषकहरू विद्वानहरूले, उहाँहरूको शैक्षिक योग्यता धेरै ठुलो छ मेरो सापेक्षमा, उहाँहरूले एनसेलले तोकेरै 5-5 अरब तिनवटा पार्टीहरूलाई घुस दियो भनेर, शब्द यही हो, एकदमै स्थापित सञ्चार माध्यम टेलिभिजनमै उहाँहरूले यस्ता कुराहरू गर्नुभयो। मैले लगभग चाहिँ 30 वर्षभन्दा बढी भयो ब्यालेन्स सिटमा हस्ताक्षर गर्न थालेको र आर्थिक कारोबार कसरी हुन्छ र भुक्तानीहरू कसरी हुन्छ र त्यसको प्रक्रिया के छ भन्ने कुरामा म चाहिँ सूचित मान्छे हुँ। प्राविधिक रूपले पनि म बुझ्दछु। 5 अरबको अनधिकृत कारोबार एनसेलले कुनै पार्टी अथवा नेतालाई कसरी दिन सक्ला? उसको सम्पूर्ण आय ब्याङ्किङ प्रणालीमा आउँछ। नेपालका ब्याङ्क यिनै हुन्, नेपालकै जनताहरूले एनसेलको सिम पनि प्रयोग गर्ने हो, उसको नेट पनि प्रयोग गर्ने हो, उसको चाहिँ मतलब अब टपअप भनौँ न त्यसलाई ब्यालेन्स पनि प्रयोग गर्ने हो। त्यो सबै सिधै ब्याङ्कमा जान्छ। अब ब्याङ्कबाट 5-5 अरबको भुक्तानी कसरी होला नेपालभित्र? नेपाल बाहिर गर्नु पर्यो भने पनि त एनसेलले पहिले बाहिर रकम लानु पर्यो। बाहिर रकम लाँदाखेरि पनि त त्यो सबै ब्याङ्किङ रेकर्डमा हुन्छ, अनि उसैको खातामा जान्छ बाहिर पनि, त्यो खाताबाट पनि त काहीँ पेमेन्ट हुँदाखेरि ब्याङ्किङ रेकर्डमा हुन्छ। त्यस कारण त्यो ट्रान्जेक्सन अथवा क्यास ट्रान्जेक्सनलाई एकदमै पहिल्याउन नसकिने अवस्था चाहिँ होइन। तर यस्तो कुरो यति धेरै त्यतिखेर भाइरल भयो, सबैलाई यो कुरो मन पर्यो। तर मलाई अहिलेसम्म त्यसको प्रविधि कुनै पनि चार्टर एकाउन्टेन्ट, कुनै पनि बिजनेसको एक्जिक्युटिभ, कुनै पनि ब्याङ्करले बुझाइदियोस् कि त्यो ट्र्याकिङ नहुने गरी यत्रो ठुलो रकम कुनै कम्पनीको खाताबाट निकालेर कुनै व्यक्ति वा कुनै पार्टीलाई कसरी दिन सकिन्छ कुनै प्रयोजन बिना। भुक्तानी गर्दाखेरि त बिल, भरपाई, प्रयोजन सबै हुनुपर्छ, ट्याक्स अडिट हुन्छ। उसले त हरेक वर्ष चाहिँ मतलब ट्याक्स रिटर्न त फाइल गरेको छ एनसेलले। तर यस्ता कुराहरू जो उत्तेजक रूपमा समाजमा पस्किन्छन् ती व्यक्तिहरू भाइरल हुने, तर त्यसको प्राविधिक सम्भाव्यता छ कि छैन भनेर चाहिँ मानिसहरूले विचार नगर्ने। अब जनसाधारणलाई त्यो कुरो ज्ञान पनि हुँदैन, तर जसलाई ज्ञान हुन्छ त्यसको कुरो भर्सक सुन्दै नसुन्ने, पहिलो कुरो यस्तो ज्ञान भएका प्राविधिक व्यक्तिहरू, चार्टर एकाउन्टेन्ट अथवा कुनै बिजनेस एक्जिक्युटिभ अथवा ब्याङ्करहरूले भन्यो भने जनसाधारणलाई बुझ्ने भाषामा सायद भन्न नसकेको अवस्था पनि होला। तर यस्ता बतासे कुराहरू एकदमै भाइरल हुन्छन्। वस्तुत कुरो के भने 5-5 अरब घुस एउटा कुनै पनि पार्टी भने राजनीतिक पार्टी अथवा एउटा व्यक्तिले त्यसरी चाहिँ एकाउन्टबाट ट्र्याकिङ नहुने गरी जुन कम्पनीको सम्पूर्ण पैसा ब्याङ्किङ एकाउन्टमा हुन्छ त्यहाँबाट सम्भवै हुँदैन। यो असम्भव विषयवस्तु हो। तर त्यो कुरो भाइरल भएको छ र अहिले पनि त्यही कुराको पुनरावृत्ति भइरहेको छ र धेरै यहाँसम्म कि सांसदहरूले पनि यो कुरो मैले बोलिरहेको देख्छु। अब अर्को, अब यो चाहिँ पहिलेको कुरो सहित अहिले मैले जोडेँ। अब म अहिलेको विषयवस्तुमा प्रवेश गर्छु। अहिले चाहिँ यो एनसेलको जुन सेयर बिक्री प्रकरण छ, युकेमा रहेको एक्जिएटाले युकेमै रहेको अर्को सतीश आचार्यहरूको कम्पनीलाई चाहिँ एकदम कम मूल्यमा सेयर बिक्री गरेको देखिन्छ। अब प्रश्न उठ्छ, यति कम मूल्यमा सेयर बिक्री गर्यो एक्जिएटाले, त्यो सेयर बिक्री गर्दाखेरि राजनैतिक तहमा लाभ चाहिँ कसरी भयो त? एउटा प्रश्न। त्यो लाभ हुनका लागि त एक्जिएटाको एकाउन्टबाट अथवा सतीश आचार्यको एकाउन्टबाट अहिले अथोरिटीमा बसेका मानिसहरूमा कि ठुलो पैसो ट्रान्सफर भएर जानु पर्यो। ठुलो पैसो भनेको कुनै हालतमा पनि यस्तो पैसो डोकामा बोकेर अथवा चाहिँ मतलब ट्याङ्कामा बोकेर हुँदैन ट्रान्सफर, ब्याङ्किङ च्यानलमै जानुपर्छ। र ब्याङ्किङ च्यानलबाटै ट्रान्सफर हुँदाखेरि नेपालभित्र भयो भने हेर्नुहोस्, हरेक ब्याङ्कमा अलग अलग पार्टीका मान्छेहरू छँदैछन्। नेपालको ब्याङ्किङ ट्रान्जेक्सनमा यत्रो ठुलो ट्रान्जेक्सन भएपछि यो बाहिर आउँदैन भन्ने म त कल्पनै गर्न सक्दिनँ। आउँथ्यो। त विदेशमा हो भने पनि यो हाम्रोभन्दा वित्तीय ट्रान्सपरेन्सी चाहिँ विदेशको ठुलो छ। हो, दुई भर्जिन आइल्यान्ड चाहिँ स्विजरल्यान्डका केही कुराहरू छन्, तर स्विजरल्यान्डमा पनि पहिले जस्तो छैन, अब धेरै ट्रान्सपरेन्ट छ। र ब्याङ्किङ सिस्टम र ब्याङ्किङ प्रणालीमा यस्ता रकमहरूको ट्रान्ज्याक्सन भयो भने, यस्तो चाहिँ त चाहिँ सन्देहास्पद ट्रान्ज्याक्सन भयो भने नेपालको ब्याङ्किङ प्रणालीभन्दा अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणाली, अरू देशको ब्याङ्किङ प्रणाली स्ट्रङ छ र उनीहरूले राम्ररी यसलाई चाहिँ वाच गरिराखेको हुन्छ। त्यति सहज चाहिँ नि छैन। तर यति कम मूल्यमा अब उसले अरू जस्टिफिकेसन दिएको होला, चिठी पनि पठाइसक्यो भनेको छ प्राधिकरणलाई, यति सस्तो मूल्यमा उसले दियो किन? यो सबभन्दा ठुलो प्रश्न अहिले यही आइरहेको छ। अब यसबाट अब चाहिँ राजनैतिक तबकामा अर्को लाभ हुने भनेको सेयरको कुरा हो। अब राजनैतिक तहमा सेयर पनि गयो भने त्यो पत्ता नलाग्ने विषयवस्तु होइन। अब नेपालको जुन अब अहिले हामीहरूले जसरी राजनैतिक तहको चाहिँ मतलब लाई हामीहरूले अहिले लिइरहेका छौँ, त्यो आधारमा यदि राजनैतिक तहले पैसै लियो भने पनि त्यो पैसा अर्काका नाममा सेयर राख्यो भने यस्तो चतुर राजनैतिक तहले यस्तो असुरक्षित किसिमले अर्काका नाममा सेयर राख्ला कि नराख्ला, यो पनि आफैमा धेरै ठुलो प्रश्न हो। र त्यो न्यून बीजीकरण गरे बापत एक्जिएटालाई चाहिँ फाइदा के छ? फाइदा नहुने काम किन गर्छ उसले? अहिलेसम्म एक्जिएटालाई फाइदा भएको चिज मैले केही पनि देखेको छैन। त्यो न्यून बीजीकरण गरेर, बेइज्जती भोगेर अथवा कसैलाई पेमेन्ट गरेर। त्यसकारण एक्जिएटा विशुद्ध रूपमा आफ्नो रकम अहिलेसम्मको डिभिडेन्टले उसको लगानी लगभग उठिसकेको अवस्था छ, अझ बढी पनि उठिसक्यो होला आजसम्मको उसको जति डिभिडेन्ट पायो। अब पछाडि पनि अब 6-7 वर्ष जति यो सरकारमा जानका लागि जति समय बाँकी छ, लगभग 6 वर्ष होला, त्यो।
त्यो 6 वर्षसम्म पनि फ्युचरिस्टिक आयमा, अब आउने आयमा उसले निश्चित रकम पाउने कुरा त उनीहरूको एग्रिमेन्टमा छ भनेर त्यो सार्वजनिक भइसकेको छ। अब एनसेलले सरकारलाई तिर्नुपर्ने रकम पनि छ, ब्याङ्कलाई तिर्नुपर्ने रकम पनि छ। ब्याङ्कलाई तिर्नुपर्ने रकम, सरकारलाई तिर्नुपर्ने राजस्व र त्यसलाई तिरेर त्यो दायित्व बिहोरेर पनि फ्युचरिस्टिक आय, पछि आउने आयमा पनि उसलाई निश्चित चाहिँ मतलब रकम आउने शर्तमा उसले एकदम कम मूल्यमा चाहिँ नोमिनियल मूल्यमा मात्रै यो सेयर छाडेको हो कि, यो पनि उत्तिकै तर्कसङ्गत विषयवस्तु छ। म एनसेलको व्यक्तिसित मेरो भेट पनि छैन, तर मेरो जुन व्यापार व्यवसाय र अन्तर्राष्ट्रिय जो कम्पनीहरूमा जसरी चाहिँ कारोबार हुन्छ त्यो कारोबारको बारेमा थोर बहुत ज्ञान राख्ने व्यक्ति म हुँ, त्यसैले यो कुरा मैले राखिरहेको छु। अब घोटाला भयो, घोटाला भयो, घोटाला भयो भन्छ। ए घोटाला भयो भने घोटालाको पनि आफ्नै अर्थशास्त्र छ। पैसो कहाँ छ त, रकम कहाँ छ? र घोटालाका लागि एक्जिएटाले पैसा किन दिने अथवा सतीश आचार्य ग्रुपले पैसा किन दिने? यो कुनै पनि कम्पनीको सेयर यतिमै बिक्री हुनुपर्छ भनेर अनिवार्य त शर्त त केही छैन। अघिल्लो दिनसम्म चाहिँ मतलब धेरै उच्च चाहिँ मतलब मूल्यमा गइरहेको सेयर अब भोलिपल्ट धेरै कम मूल्यमा पनि कसैले बेचेको अवस्था छ। त्यसकारण त्यो कम्पनीको न्यूनतम यो मूल्यमा बेच्नै पर्ने भनेर अनिवार्य शर्त अनुसारको कुनै कानुन पनि छैन। यो त किन्ने र बेच्ने बिचको द्विपक्षीय सहमतिमा बेच्ने कुरा हो। अब बुकमा जुन नेटवर्थ छ सेयरको, त्यो नेटवर्थ मूल्यभन्दा घट्नु हुँदैन र त्योभन्दा बढीमा बिक्री हुनुपर्छ भन्नेसम्म पनि एउटा काहीँ अहिलेसम्म कार्यविधि अथवा कानुन छैन। त्यसकारण यो कम्तीमा बेचो भनेर कानुन लाग्ने अवस्था चाहिँ छैन। अरू कार्य उनीहरूका विधिहरू प्रक्रियाहरूमा केही त्रुटि भयो होला, तर यही कारणले मलाई सबभन्दा अनुत्तरित प्रश्न लागेको यही हो कि एक्जिएटाले किन घुस खुवाउने अथवा किन अर्कालाई पैसा दिने, सतीश आचार्य ग्रुपले पनि किन पैसा दिने? यो पैसा दिनुपर्ने, यो कारोबारको कारणले पैसा दिनुपर्ने कसैलाई अथवा घुस दिनुपर्ने चाहिँ मैले कारण अहिलेसम्म मेरो मस्तिष्कमा सुझेको अवस्था छैन। अब अर्को चाहिँ यसको असरको बारेमा म यहाँहरू समक्ष थोरै चाहिँ विश्लेषण राख्छु। नेपालका केही चेम्बरका केही नेतृत्व गर्ने व्यक्तित्वहरूले, उहाँको बाध्यता हो कि उहाँले हृदयबाटै यो कुरो बोल्नुभएको हो, नेपालमा लगानीको अत्यन्त उत्तम वातावरण छ भनेर भन्नुभयो। तर नेपाल छोड्दै गर्दाखेरि एक्जिएटाले जे कुरो गरेको छ त्यसले संसारभरि नेपाल लगानीको लागि उपयुक्त ठाउँ होइन भन्ने सन्देश गएको छ। यो चाहिँ त्यसको कारोबार कतिमा भयो भन्ने भन्दा पनि मलाई सब चाहिँ लागेको सबभन्दा चिन्ताको विषय यो हो। सायद त्यही कारणले होला चाहिँ युरोपका केही मित्रहरूले, भारतका केही मित्रहरूले, कोरियाका केही मित्रहरूले मलाई यो कुरो बारम्बार सोध्नुभयो। दुई चार पटकै मेरो कुरा भइसकेको छ यो एनसेलको प्रकरणलाई लिएर। त्यसकारण यसलाई चाहिँ सबैभन्दा अहिले उठेको प्रश्न, नेपालको बारेमा उठेको प्रश्न के हो भने नेपाल लगानीको लागि योग्य देश होइन भनेर। यसले आन्तरिक लगानीकर्ताहरूलाई पनि सिस्नु लगाएको जस्तो वातावरण भएको छ। बाह्य लगानीकर्ताको त कुरै छोड्नुहोस्। अब यसलाई अब एक्जिएटासित कुरा गरेर, एनसेल ग्रुपसित बसेर कुरा गरेर यस्तो नकारात्मक परिस्थिति, नकारात्मक भावना जसरी उहाँले अन्तर्राष्ट्रिय बजारमा सम्प्रेषित गरेका छन् यिनीहरूले, त्यसबाट नेपाललाई मुक्त गर्ने र त्यसको बारेमा उनीहरूलाई आत्मआलोचना गर्न लगाउने स्थिति चाहिँ हो। नेपालले पनि धेरै विधि विधान परिवर्तन गर्नुपर्छ। यो होइन कि उसले असत्य कुरा गरेको छ भनेर।
तर देश त हाम्रो हो। हेर्नुहोस् यहाँ अब अहिले आर्थिक रूपले यस्तो हामीहरू बदहालीमा छौँ, यसलाई उकास्न लगानी त चाहिएको छ। त्यसकारण अहिले जुन एनसेलको प्रकरण छ, यी केही अनुत्तरित प्रश्नहरू छन्। भ्रष्टाचार भ्रष्टाचार फलानाले सको चिलानाले सको भन्दाखेरि तुरुन्त त आनन्द त आउला, तर त्यो वस्तुगत रूपमा कसरी प्रमाणित हुने हो? अहिले एमपीहरू अब ठुलै पार्टीका ठुलै अध्यक्षहरू पनि ले पनि बोलिरहेको मैले देखेको छु। तर यस्ता विषयवस्तुहरू प्रस्तुत गर्दै जाँदाखेरि लोकप्रियतावादबाट बाहिर निक्लिएर तथ्यका आधारमा, तर्कका आधारमा, किनभने अन्तर्राष्ट्रिय स्तरमा व्यापार र चाहिँ मतलब व्यवसायका र ब्याङ्किङ प्रणालीका आफ्ना किसिमका चाहिँ नीति नियम र विधिहरू छन्, तिनीहरूलाई पनि अध्ययन गरेर भन्दाखेरि राम्रो हुन्छ। होइन भने यो चाहिँ के हो भने अहिले सडक तताउने, एउटा कर्पोरेट एउटा कम्पनीसँग सम्बन्धित विषयलाई लिएर नारा जुलुस हुने, पहिले पनि भएको हो, नारा जुलुस हुने यो अस्वस्थ प्रक्रियाले नेपाललाई भलो गर्दैन। सबै नेतृत्ववर्गमा बसेका, त्यो अब सामाजिक क्षेत्रमा होस्, अर्थात् चाहिँ मतलब दिनौँ ओपिनियन मेकरको रूपमा सञ्चार माध्यममा आउने व्यक्तित्वहरू हुनुहोस्, राजनैतिक तहका मानिसहरू हुनुहोस्, ब्याङ्किङ क्षेत्रका व्यक्तिहरू हुनुहोस्, यो कुरालाई मध्यनजर गरेर पनि मात्रै आफ्नो विचार सम्प्रेषण गर्नुहोला। नभए यो पपुलिजमको भड्खालोमा पुरै देश नपरिजाओस्। धन्यवाद।